ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविर्षन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
अथ चतुर्विशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागोको सानो मुठो लिई चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई मेरा घरमा सप्तऋषि आएका छन्, तिनैलाई खान दिन्छु, यति धागाको पान देऊ भनिन्। त्यो सुनेर बरहीले हे गोमा बजै, पान छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडाको बिर्को उघारी देखायो। तर भाँडाभरि पानदेखि आश्चर्य भई भन्न लाग्यो, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दामा यस्तो भयो कि भनी बहुत शरम मानी तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आफूसँग भएको मध्ये बरहीले आधा आधा गरेर पान, ल्वाङ र सुपारी दियो। गोमाले मनमा आनन्द मानी त्यो लिई घर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी गइसकेछन्, म अभागिनी रहेछु भनी पीर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचो लिई पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छोडी गएको 7वटा सुनको कौडी पाइन्। ऋषिहरूले छोडेको धन पाएपछि ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइटा धनु अगाडि राखी उहिनेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुने र खरको भित्तो च्याती चियाउन लागे। त्यसरी एक्लै कराउन लागेको देखि गोमा ब्राह्मणीसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, बालक हो, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरी भनी उपदेश दिई गएकाले त्यही व्रत गर्दैछु, त्यसै कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो, मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी यिनीहरूलाई सुनाउँछु। त्यो सुनेर तिनीहरूले आफूलाई दिउँसो खाजा खान भनी लगेको अन्न छोडी गए। सधैँ गई गोमाले भनेको कथा सुन्न लागे, जे सकेको अन्न धन लगिदिन लागे। त्यसो गर्दा श्री स्वस्थानी कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर बुझ्न गएको चाँडै आइपुगोस्। हे देवी, मलाई जगदीश्वर श्री महादेवले भिक्षुक रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईका चरण कमलमा बास दिनुहोस्। हे करुणामूर्ति, तपाईको जप र ध्यान सबै मेरो हृदयमा रहोस्। हे दयामयी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग सरस्वती यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिहिन् र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 रोटी आफूले फलाहार गरिन् र रात परेपछि ईश्वरीलाई मनले सम्झी जागराम रहिरहिन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगे र बाहिर बसी आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। तब बडो स्नेहले काखमा लिई, हे बाबु, तिमीलाई सन्चै छ, तिम्रा बाबाको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएको पिता गङ्गाका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फूल टिप्न लाग्दा रुखको हाँगो भाँची खसी स्वर्गवासी हुनुभएछ। यो कुरा मलाई वृद्ध ब्राह्मणले भनेर रुखमुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक कार्यक्रिया गरी घर जाउँ भनी आउँदा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँको चरणमा आई तपाईँको दर्शन पाएँ। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईले यस्तो अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाई बिना मेरो प्राण कसरी रहला? तपाई जहाँ जानुभयो मलाई पनि उहीँ लैजानुहोस् भनी रुँदै मूर्छा भई भूमिमा परी अनेक तरहले विलाप गर्न लागिन्। त्योदेखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिकन को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। यसैले शोक नगर्नुहोस्। मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कता छ? यतिका दिनसम्म तपाईहरूले के खाइरहनुभयो? तपाई पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन धूप दीप नाना सुगन्धको बासना आउँदैछ, के काम गर्नुभयो? आज्ञा गर्नुहोस्। त्यो सुनेर गोमाले चित्त बुझाई नवराजलाई थाकेर आइस, भोक पनि लागेको होला भनी खान दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री तँ गएको 2 दिनपछि माइत गई, तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ, सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागराम रहेकी थिएँ। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। रात बितेर उज्यालो भयो र नवराजले, हे आमा, तपाई धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न गए र उहाँ स्नान सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले गरेका व्रतका प्रभावले हामी खुसी भयौँ, वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाइएको छ, तँ त्यहाँ जा, हामीले हात्तीमा प्रवेश गरी अभिषेक गरी राज्याभिषेक तँलाई गरौँला भने हरिहरबाट वरदान पाएर नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थि माला लगाएका, द्वारका र मसानमा बसेका, गरुड र वृषभ वाहन भएका, 2 र 3 आँखा भएका, बलि राजालाई र दक्ष प्रजापतिको यक्ष नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गंगा धारण गर्ने भएका यस्ता तपाई दुईले मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्त वत्सल, तपाईहरू कस्ता भने दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईहरूलाई कोटी कोटी नमस्कार छ। तपाईहरूको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला? सधैँ तपाईकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्यझैँ तेजिला भई घर आए। त्यस्तो तेजयुक्त छोरालाई देखि आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो भएको देख्दछु? आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएर हो? देवताका राजा इन्द्रभन्दा पनि तँलाई सुन्दर देख्दैछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने, खालि तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन् र हरिहरको आज्ञाले लावण्य देशको राजा होलाऊ भनी कपालमा हात राखी आशिष दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई हवस् भनी आमाको चरणमा प्रणाम गरी विदा भई लावण्य देशतिर लागे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्थानी परमेश्वराया व्रत कथायां गोमाकृत श्री स्वस्थानी व्रत कीर्तनम नाम चतुर्विंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो भ्रमाण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शङ्कर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसैर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कलस्परस्मै नारायणयति समर्पये तथा।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।